So, alright, what's up, man? I hope all of you are having fun, having great days. It's like all the time, but insane it. Dublas last. So man, यति भन्दै मैले एउटा कुरा सेयर गर्न फेरि तपाईँहरूसँग। सो म्यान, देख्न सक्नुहुन्छ, यो चाहिँ देखिए, यो चाहिँ मेरो सामान राख्ने ब्याग हो। ब्याग मैले चाहिँ सामान कसरी राख्छु भनेर भन्दाखेरि यो यस्तो बिग्रिरहेछ नि, यिनीहरूलाई ट्याक्क लाएर निकालेर अनि त्यसपछि होइन निकालेर म मिलाउँदिनँ, यत्तिकै राख्छु म यसलाई च्याम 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 यस्तो गर्छु होइन, ढ्यान्डा यो चाहिँ भयो, म चाहिँ यत्तिकै राख्छु है। सो म्यान, किन भनेर भन्दाखेरि मसँग टाइम नै टाइम छ मिलाएर राख्नलाई, त्यही पनि म यत्तिकै राख्छु। किन भनेर भन्दाखेरि मलाई यत्तिकै राख्न मन लाग्छ। सो म्यान, सो यति भन्दै तपाईँहरू चाहिँ यसरी नराख्नु होला, तर म चाहिँ राख्छु है। सो म चाहिँ राख्छु, तर तपाईँहरू चाहिँ यत्तिकै नराख्नु होला। टाइम छ भने मिलाएर टक्क लाएर राख्नु होला, टाइम छैन भने पनि मिलाएर टक्कै राख्नु होला। तर टाइम छ तर यत्तिकै राख्नु मन लाग्छ भने यत्तिकै राख्नु होला, अनि टाइम छैन अनि त्यही पनि यत्तिकै राख्नु मन लाग्छ भने पनि यत्तिकै राख्नु होला। सो म्यान, मैले भन्नु खोजेको चाहिँ तपाईँहरूलाई जे मन लाग्छ त्यो गर्नु होला, किन भनेर भन्दाखेरि हुनुहोस् लाइफ कहिले एन्ड हुन्छ भनेर। सो म्यान, यति भन्दा लाइफमा चाहिँ जे गर्नु मन छ गरिहाल्नुहोस्, आजै गर्नुहोस्, अहिले गर्नुहोस्। सो म्यान, किनभने भोलि कहिले आउँदैन। सो अनि जे गर्नु मन छ त्यो गरिहाल्नुहोस्, किनभने मैले अघि नै भन्छु लाइफ भनेको only one time baby. So man, त्यही भएर आफ्नो मनको सुन्नुहोस्, आफूलाई जेमा खुसी लाग्छ त्यो गर्नुहोस्। मतलब फ्यामिलीको बारेमा त सोच्नुपर्छ अभियसली होइन। मैले भन्न खोजेको आफ्नो सोसाइटीले के भन्छ होइन, किनभने सोसाइटी भनेको चाहिँ एउटै ठाउँतिर गइरहेछ कि पहिलेबाटै जमानाबाटै। अनि त्यो जमाना मतलब एउटै ठाउँ एउटै डिरेक्सनमा गइरहेछ भनेर भन्दाखेरि अब कुनै फ्यामिलीमा अब तपाईँ अब जन्मिनु भएको छ होइन, अब चाहे त्यो मिडल क्लास फ्यामिली होस् या रिच क्लास फ्यामिली होस् होइन, तपाईँले चाहिँ अब सोसाइटीले फलो गर्नुपर्छ सोसाइटीको रुल्स। सोसाइटीको रुल्स भन्नाले अब हुन्छ नि, अब सोसाइटीमा के हुन्छ भनेर भन्दाखेरि अब तपाईँ सानो हुनुहुन्छ अनि हुर्किनुहुन्छ, ठुलो हुनुहुन्छ होइन, अनि त्यसपछि तपाईँले प्रायोरिटी दिनुपर्ने भनेको आफ्नो करियर हो। एजुकेसन सकिसकेपछि करियर, अनि I mean education सकिसकेपछि आफ्नो जब होइन सेक्योर गर्ने फर्स्टमा, अनि त्यसपछि बिहे गर्ने, त्यसपछि बच्चा जन्माउने, त्यसपछि बिहे गरेर आफ्नो फ्यामिली बनाउने, अनि हुन्छ नि अब लाइफ पार्टनरसँग अब मिलेर अब आफ्नो फ्यामिली बनाउने, बच्चालाई हेर्ने, एजुकेट गर्ने, हुर्काउने, बढाउने, अनि त्यसपछि अनि अरूकै अन्डरमा हुन्छ नि जब गरेर बस्ने, चाहे त्यो गर्न मन नलागे पनि भित्रैबाट होइन, जिन्दगीभर त्यसमै डुबेर बस्ने, त्यस्तो चाहिँ नगर्नु होला। किनभने भन्दाखेरि a change starts from you people. So man, आफूले चेन्ज गर्नुपर्छ। तपाईँ केही चेन्ज चाहनुहुन्छ भनेर भनेदेखि सुरुमा आफूले आफूले चेन्ज गर्नुपर्छ। सो म्यान, यति भन्दा मैले भन्नु खोजेको जे गर्नु मन छ गर्नुहोस्, तर राम्रो गर्नुहोस्, नराम्रो चाहिँ कहिले नगर्नुहोस्, राम्रो गर्नुहोस्। पछिको राम्रो काम गरेपछि होइन पछिको नसोच्नु कि यस्तो होला उस्तो होला भनेर। तपाईँले यदि राम्रो काम गर्नुभएको छ भने होइन राम्रै हुन्छ कि एनी how होइन, जसरी भए पनि एडजस्ट गर्न सकिन्छ कि। मेन भनेको तपाईँ खुसी हुन सक्नु पऱ्यो भित्रैबाट। सो यति भन्दै अब धेरै कुरा नगरौँ होला। I'll see you in the next video. Till then, stay safe, stay blessed and make your dream life baby. So man, life rocks, baby. So man.